हेलो एन्ड नमस्ते एभ्रिवान, म निलेश फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलबाट नयाँ भिडियो लिएर। आजको यस भिडियोमा हामीले फ्लुइड मेकानिक्सबाट derivation of pressure depth relationship हेर्न गइरहेका छौँ र यो टपिक चाहिँ फ्लुइड मेकानिक्सको one of the important topic छ, इक्जाममा पनि सोध्न सक्ने क्वेसन हो यो। र प्रेसर डेप्थ रिलेसनसिप डिराइभ गर्दा हामीले हाइड्रोस्ट्याटिक लको बारेमा पनि हेर्नेछौँ। सो स्टार्ट गर्दा चाहिँ हामीले हाइड्रोस्ट्याटिक लबाट नै स्टार्ट गरौँ। सबभन्दा पहिले हामीले के गर्छौँ भने हाइड्रोस्ट्याटिक लको बारेमा बुझ्छौँ, त्यसको स्टेटमेन्ट के छ, त्यस पछाडि त्यसलाई फिगरबाट बुझ्ने कोसिस गर्छौँ। र प्रेसर डेप्थ रिलेसनसिप प्रुभ गर्नलाई पहिला त हामीले हाइड्रोस्ट्याटिक ल प्रुभ गर्नुपर्छ र त्यही हाइड्रोस्ट्याटिक लबाट चाहिँ हामीले त्यो दुइटाको रिलेसनसिप हामीले प्रुभ गर्छौँ। सबभन्दा पहिले हेरौँ यो हाम्रो हाइड्रोस्ट्याटिक लले के भनेको छ। Hydrostatic law states that the rate of increase of pressure in a vertically downward direction must be equal to the specific weight of the fluid at that point. अब यसले भन्न के खोजेको हो भने जस्तै कुनै पनि एउटा भाँडो छ, मानौ यहाँ कुनै पनि एउटा भाँडो छ, यसमा मैले के गरेँ भने एउटा लिक्विडको कुनै एउटा मोलिक्युल अथवा एउटा सानो एलिमेन्ट मैले कन्सिडर गरेँ। अब यो एलिमेन्टमा जुन प्रेसर लागिरहेछ, मानौ यहाँबाट केही प्रेसर छ होला, यहाँबाट केही प्रेसर छ होला है। अब यहाँबाट यहाँ जुन प्रेसर P थियो, यहाँ आउँदा मानौ P dash भइसकेको छ, यसको केही न केही त हाइट होला, यसको हाइटलाई मैले dz भनिदिएँ। हाइट चाहिँ फ्री सर्फेसबाट तलतिर बढिरहेछ Z भनेर है, र यो भनेको डेप्थ तलतिर बढिरहेछ। यो भनेको यो जुन हाम्रो एलिमेन्ट छ त्यो एलिमेन्टको हाइट कति दिएको छ, dz दिएको छ। र यहाँ मलाई के भनिरहेछ भने the rate of increase of pressure, the rate of increase of pressure, now the rate of increase of pressure will be equal to del P divided by del Z. Now this will be equal to केसँग equal हुन्छ भने specific weight of the fluid. Specific weight of the fluid भनेको कि त हामीले W ले चलाउन सक्छौँ और हामीले गामा भनेर पढेका छौँ। यो भनेको के हुन्छ भने रो इन्टु जी, यसलाई हामीले वेट डेन्सिटी पनि भन्छौँ। सो हाइड्रोस्ट्याटिक लले के भन्न खोजेको छ भने कुनै पनि लिक्विडमा कुनै पनि पोइन्टमा त्यो लिक्विडमा लाग्ने जुन प्रेसर हुन्छ र अझै तल यदि हामी गयो भने त्यो जुन rate of increase of pressure छ नि इन भर्टिकली डाउनवर्ड डाइरेक्सन, तलतिरको डाइरेक्सनमा, that will be equal to this rate of increase in pressure will be equal to the specific weight. Specific weight भनेको के छ, रोजी छ। अब यो कुरा हामीले के गर्नु पर्यो भने प्रुफ गर्नु पर्यो है, यतिकै त लेखेर भएन यो हो। अब पहिला हामीले यो प्रुफ गर्छौँ र यही इक्वेसनबाट चाहिँ हामीले प्रेसर डेप्थको रिलेसनसिप निकाल्छौँ। प्रेसर डेप्थ भनेको यो P र यो Z को रिलेसनसिप हामीले निकाल्छौँ, कसरी बढ्छ कसरी घट्छ त्यसको बारेमा है। र यहाँ ल पनि हामीलाई थाहा भइसकेको छ। हाइड्रोस्ट्याटिक भने पछाडि हामीले बुझ्छौँ हाइड्रो भनेको वाटर एन्ड स्ट्याटिक भनेको in the rest. The pressure depth relationship in a fluid at rest is obtained by hydrostatic law. यही हाइड्रोस्ट्याटिक लबाट चाहिँ प्रेसर डेप्थ रिलेसनसिप आउँछ। अब त्यसको लागि केही केही कुरा हामीले कन्सिडर गर्नु पर्यो। सो अब हामीले प्रुफबाट स्टार्ट गर्छौँ। सो नेक्स्ट टपिक छ हाम्रो derivation of pressure depth relationship. So यसको लागि चाहिँ कहाँबाट स्टार्ट गरौँ भने consider a small fluid element. Fluid भनेपछि हामीले लिक्विडको कुरा गर्छौँ। Fluid element as shown in the figure below. यहाँ तलको फिगरमा देखाए जस्तै हामीले के गर्यौँ भने एउटा फ्लुइडको एलिमेन्ट कन्सिडर गर्यौँ। यो एलिमेन्ट हामीले नाम दियौँ A, B, C and D. अब एबी फेसमा केही न केही प्रेसर लागिरहेछ होला। यो छ हाम्रो पानीको लेभल, मानौ यो छ हाम्रो पानीको लेभल, फ्री सर्फेस है, यो सबै पानीले भरेको छ। यो कम्प्लिट केले भरेको छ भने पानीले नै भरेको छ यो सब। यहाँ एउटा प्रेसर लागिरहेछ, यो प्रेसर भनेको प्रेसर इन्टेन्सिटी भनेको P, र यहाँ एउटा प्रेसर लागिरहेछ, यो के होला त अब हाम्रो P plus.
केही न केही प्रेसर त इन्क्रिज होला नि त तलतिर आएर। सो त्यसलाई मैले के भनिदिएँ भने P plus del P by del Z into del Z। यो डेल जेड भनेको के हो भने यो यसको हाइट है, यो जुन एलिमेन्ट हामीले कन्सिडर गरेका छौँ यो एलिमेन्टको हाइट कति छ भने डेल जेड छ सानो एलिमेन्टको। यहाँदेखि यहाँसम्म जेड छ र यो तलतिर बढ्दै गइरहेछ है जेडको भ्याल्यु चाहिँ। र यो भयो तलबाट लाग्ने यो सिडी फेसमा लाग्ने प्रेसर इन्टेन्सिटी। अब यदि फोर्सको कुरा गर्छौँ भने है, यो लिक्विडलाई मैले फेरि यसरी बाहिर निकालेर देखाएँ। यसरी यदि फोर्सको कुरा गर्छौँ भने हामीले के पढेका छौँ, force is equal to P into A हामीले पढेका छौँ। सो अहिले अब हामीले के अज्युम गर्छौँ भने यो जुन एलिमेन्ट छ यो एलिमेन्टको एरिया डिए छ भनेर हामीले एज्युम गर्छौँ। This is the small area. So यहाँ के भइदिन्छ हेरौँ, P into डिए भइदिन्छ है। अब यो डिए लेखौँ अथवा यो यसरी यो डेल ए लेख्दा पनि हुन्छ, अब जे लेख्दा नि भयो। र यो जुन छ यसको लागि मैले के गर्छु भने this intensity into area गर्नु पर्यो। So P plus del P by del Z into this del Z into dA। So यो सबै के भयो त फोर्स भयो माथिबाट र तलबाट। यतिसम्म क्लियर छ हामीलाई। यतिसम्म क्लियर छ भने यहाँ जति पनि हामीले प्यारामिटरहरू लेख्यौँ यो सबै के के छन् भने लेट भनौँ अथवा वेयर भनौँ, this dA is equal to cross sectional area of element. त्यस पछाडि छ हामीसँग del Z. This del Z is equal to height of fluid element. र त्यस पछाडि यो P भनेको pressure on face AB र त्यस पछाडि आउँछ हाम्रो Z। यो Z भनेको के छ भने distance of fluid element, distance of fluid element from free surface है। यति कुरा हामीलाई दिएको छ। अब त्यस पछाडि हामीले के गर्छौँ भने यो जुन एलिमेन्ट छ यो एलिमेन्टमा लाग्ने अब जति पनि फोर्स छन् त्यो सबै फोर्सलाई हामीले एकचोटि रिजल्भ गर्ने कोसिस गरौँ के के छ, र त्यस पछाडि त्यो एलिमेन्ट इक्विलिब्रियममा छ भनेर हामीले एज्युम गर्छौँ र नेट फोर्सलाई जिरो बनाएर हामीले सल्भ गर्छौँ। सो यहाँ मैले फेरि त्यो फिगर बनाउन चाहेँ। यो फिगर भनेपछि त्यो एलिमेन्ट मैले यहाँ लिँदैछु खालि। यो भनेको के छ त P into डिए र यो भनेको के छ भने P plus del by P by del by Z into del Z छ, यो इन्टु नलेख्दा नि हुन्छ, इन्टु डिए छ। यति छ र यसको केही न केही वेट पनि छ होला तलतिर। हो, यो तीनटा फोर्स चाहिँ यहाँ एक्ट गरिरहेछ। अर्को प्रेसर यताबाट छ, अर्को प्रेसर यताबाट छ, यो दुईटै बराबर हो। यो कुरा हामीले पास्कल्स लमा पढेका थियौँ है, equal in all the directions, बराबर छ र अपोजिट छ। सो एकअर्कालाई यसले के गर्छ, ब्यालेन्स गरिदिन्छ यहाँ। अब हामीले के गर्छौँ भने अब हामीले लेखौँ the forces acting on the fluid, acting on the fluid element are। अब कुन कुन फोर्स एक्ट गर्दैछन्? एक नम्बरमा pressure force acting on face AB। AB भनेको यो फेस A, AB भनेको यो फेस भयो र CD भनेको यो फेस भयो। This will be equal to कति होला त? This will be equal to P into dA। र यो कतातिर एक्ट गर्दैछ? तलतिर एक्ट गर्दैछ। हामीले यहाँ के लेख्न सक्छौँ? Acting perpendicular to the face AB in the downward direction, in the downward direction. र त्यस पछाडि अब सेकेन्ड नम्बरमा हेरौँ। सेकेन्ड नम्बरमा हाम्रो यो फोर्स छ है। सो यहाँ हामीले लेख्न सक्छौँ pressure force acting on face CD। अब CD फेसमा चाहिँ कति फोर्स एक्ट गरिरहेछ, यो फोर्स हामीलाई थाहा छ कति छ भने this is equal to P plus delta P by delta Z into del Z into dA यति छ। र यो कहाँ एक्ट गर्छ भने acting perpendicular to the face CD in the upward direction, in the upward direction है। यो दुईटा फोर्स भयो। त्यस पछाडि यसको वेट होला कतै। ल अब हेरौँ नम्बर 3 मा। नम्बर 3 मा के छ भने weight of the fluid element, this will be equal to mass into acceleration due to gravity। र मास भनेर हामीले के पढेका छौँ भने डेन्सिटी इन्टु भल्युम हामीले पढेका छौँ, डेन्सिटी इन्टु भल्युम पढेका छौँ हामीले, मल्टिप्लाइड बाई जी है, यति हामीले पढेका छौँ। अब डेन्सिटी भनेको रो भइहाल्यो र भल्युम भनेको एरिया इन्टु हाइट हुन्छ। सो एरिया के छ यसको डिए र त्यसको हाइट कति छ डिजेड अथवा डेल जेड जे भन्दा नि भयो। हामीले यहाँ के लेखेका छौँ भने हामीले यो डेल जेड भनेर लेखेका छौँ। सो यसलाई मैले के गरेँ, डिए इन्टु डेल जेड, यो भनेको भल्युम भयो हैन, एरिया इन्टु हाइट गऱ्यो भने के आउँछ, भल्युम आउँछ र इन्टु जी लेखिदिए। यति कुरा ठिक छ। र 4 नम्बरमा मैले के भनेको थिएँ, यहाँ हेरौँ, यो जुन हरिजेन्टल यहाँ देखिरहेको छौँ हामीले, यो भनेको एकछिनलाई fx1 भनिदिउँ, यो भनेको fx2 भनिदिउँ, यो दुइटै के छ बराबर छ र अपोजिट डाइरेक्सनमा छ। यही कुरा अब हामीले लेख्छौँ 4 नम्बरमा। 4 नम्बरमा के लेखौँ भने pressure forces acting on surfaces BC and AD are equal and opposite है, equal and opposite। यो कुरा पनि हामीले थाहा पायौँ। र अब यहाँबाट चाहिँ हाम्रो एनालाइसिस सुरु हुन्छ। अब एनालाइसिस सुरु गर्दा चाहिँ हामीले केबाट स्टार्ट गर्छौँ भने यो जुन फ्लुइड एलिमेन्ट छ त्यो एलिमेन्ट इक्विलिब्रियममा छ भनेर हामीले स्टार्ट गर्छौँ। अब इक्विलिब्रियममा हुनुको मतलब के, नेट फोर्सेस बराबर जिरो हुनु। नेट फोर्स जिरो हुनु भनेको मतलब के त, जस्तै upward force should be equal to downward force and the right side forces should be equal to left side forces. So अब हामीले यहाँबाट के स्टार्ट गरौँ भने for equilibrium of Fluid element we have net forces equal to 0। अब यो net force equal to 0 गर्दा मैले के गर्छु भने जति पनि यहाँ हेरौँ यो एलिमेन्टमा जति पनि अपवर्ड फोर्सेस छन् त्यसलाई मैले पोजिटिभ अज्युम गर्छु र जति पनि डाउनवर्ड फोर्सेस छन् त्यसलाई मैले नेगेटिभ अज्युम गर्छु है। त्यसरी अब मैले सल्भ गर्न गइरहेको छु। ल, नेट फोर्सेस निकाल्नलाई हामीले अल्जेब्रिक सम गर्छौँ यहाँ। सो अब हामीले के लेख्न सक्छौँ भने यो जुन P into यो एक नम्बरको यो जुन फोर्स छ, एक नम्बरको फोर्स कतिर एक्ट गर्दैछ, डाउनवर्ड डाइरेक्सनमा एक्ट गर्दैछ। यो जुन यहाँ जुन हामीले देखिरहेछौँ यो डाउनवर्ड डाइरेक्सनमा, यो अपवर्ड डाइरेक्सनमा, र फेरि यो जुन वेट छ यो वेट पनि कता एक्ट गर्छ, डाउनवर्ड डाइरेक्सनमा एक्ट गर्छ। सो अब यसलाई हामीले सल्भ गर्छौँ। ल, सो भइदिन्छ minus P into dA plus P plus del P by del Z यति इन्टु डिए, त्यस पछाडि फेरि माइनस के के थियो भने rho into dA into del Z into G, this is equal to 0। ल, अब यो सबैलाई हामीले ब्रेक गरेर सल्भ गरौँ। और माइनस P into डिए, अब यो plus P into dA multiply गरौँ, P into डिए, त्यस पछाडि प्लस छ, यहाँ पनि प्लस छ भनेपछि यो पनि के आउँछ, प्लस नै आउँछ। Del P by del Z, del Z into dA minus, यहाँ अब सल्भ गरौँ यसलाई, rho into dA into del Z into G, this is equal to 0। यहाँ हेरौँ, यो छ हाम्रो माइनस P into डिए, यो छ हाम्रो plus P into dA. So यो दुईटालाई के मैले हटाउन मिल्छ यहाँबाट? ल, हटाउन मिल्छ भने अब हामीले के गर्न सक्छौँ, यसलाई मैले यतै राख्छु र यो जुन माइनसवाला छ यो माइनसवालालाई मैले उता साइड चेन्ज गरिदिन्छु। So del P by del Z into del Z into dA is equal to, यो माइनस उता गयो भने प्लस भइदिन्छ, rho into dA into del Z into G। अब यहाँ हेरौँ कमन के के छ, दुईटै साइड हेर्छौँ भने यो डेल जेड र यो डेल जेड क्यान्सल आउट हुन्छ, this dA and this dA यो दुईटा पनि क्यान्सल आउट हुन्छ। अब बाँकी के बच्छ त हामीलाई, del P by del Z is equal to rho into G, र यसैलाई हामीले डब्लु भनिदिउँ है। यही के छ त हाम्रो, where W is the specific weight of the fluid. जुन फ्लुइड हामीले लिएका छौँ त्यसको स्पेसिफिक वेट के छ त, W छ। यसलाई मैले इक्वेसन ए भनिदिएँ। अब यही जुन इक्वेसन ए यहाँ आएको छ, यही इक्वेसन भनेको हाम्रो के हो त, यही इक्वेसन भनेको हाम्रो हाइड्रोस्ट्याटिक ल हो। यहाँ मैले के लेख्न सक्छु, W is equal to rho into G भनेर मैले मेन्सन गरिदिएँ। Here equation A states that the rate of increase of pressure in a vertical direction is equal to the specific weight of the fluid at that point.
यही हाम्रो के छ त? This is, अब मैले यहाँ के लेख्न सक्छु? This is hydrostatic law, hydrostatic law. अब यही हाइड्रोस्ट्याटिक लबाट हामीले के गर्छौँ भने हाम्रो प्रेसर डेप्थ रिलेसनसिप फाइन्ड गर्छौँ है। सो यसलाई मैले अब फेरि माथि गरेँ र अब कहाँबाट सुरु गर्छु भने इक्वेसन ए लाई इन्टिग्रेट गरेर, by integrating equation A we get। ल, इक्वेसन ए लाई इन्टिग्रेट गरे भने यो इक्वेसन ए लाई मैले कसरी लेख्न पाउँछु भने यहाँ हेरौँ है, यो जुन del P by del Z is equal to rho into G छ, यसलाई मैले डेल पी बराबर rho into G into del Z लेख्न सक्छु है। सो यसलाई मैले अब डाइरेक्ट यहाँ गरिदिएँ। By integrating integration of del P is equal to integration of rho into G into del Z। अब यहाँ हेर्छौँ भने यो रो र यो जी यो दुइटै कन्स्ट्यान्ट हो, सो कन्स्ट्यान्टलाई बाहिर निकालिदिने। Del P is equal to rho into G, यो भनेको डेल जेड, डेल पी को इन्टिग्रेसन भइदिन्छ पी, रो इन्टु जी र डेल जेड को इन्टिग्रेसन भइदिन्छ जेड। सो हामीसँग हेरौँ त अब के आयो, और P is equal to rho G Z, यसलाई भनिदिउँ हामीले इक्वेसन बी। र यही इक्वेसन बी के छ त? प्रेसर डेप्थ र रिलेसनसिप छ है, where P is the pressure, P is the pressure above atmospheric pressure, र यो P भनेको के छ त? Pressure above atmospheric pressure, and Z is the depth of point from free surface, free surface. ल, अब यही इक्वेसन बी बाट हामीले के भन्न सक्छौँ भने therefore Z is equal to P divided by rho into G, यो पनि हामीले लेख्न सक्छौँ। अब यो Z भनेको के हो भने here Z is the pressure head. यही कुरा यो जुन रिलेसनसिप छ बी नम्बरमा, यही कुरा हामीले प्रुभ गर्नुपर्ने थियो, जुन कि हामीले गरिसक्यौँ। होप तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोस्। Thanks for watching.